छोडेको त टन्नै भएको छ, थाहा छ मलाई के कमी छ ममा, तर कमी ममा के छ अरूले भन्न पर्दैन, आफैलाई नै थाहा छ मलाई। समयसँग नै म कहाँ छु, के छु, के गर्दैछु, कसरी अगाडि बढ्दैछु मलाई पनि थाहा छ। मैले देखाउन सकेको छैन। गतिविधि लगायत सबै चलन चल्ती अहिले जुन चलिरहेको छ त्यसमा म कतै हराइ त रहेको छु, तर म बिल्लाएको छुइनँ। म छु, सास चलिरहेछ, खुट्टा चलिरहेछ, दिमाग पनि चलिरहेछ। समयसँगै मान्छे एउटै हुँदैन, जिउढाल परिवर्तन हुन्छ, त्यसरी नै आफ्नो सोच पनि परिवर्तन हुन्छ। आफूलाई कस्तो रूपमा चाहन्छौ तिमी, आफूलाई कस्तो रूपमा अगाडि बढाउँदैछौ तिमी, आफूमै त भर पर्ने कुरा हो नि यो, होइन र? जिउन सिक, लाइफमा होइन कि दिन दिनको विषयमा कस्तो गतिविधि लिएर तिमी अगाडि बढ्दैछौ त्यही ढाँचामा जिउन सिक। लाग्छ कतै संसारको झमेलामा म परेँ, यो भुलभुलैयामा म हराएँ कि, तर कहिलेकाहीँ चस्याङ्ग हुन्छु, म के गर्दैछु, के यो मेरो ठाउँ हो, के म सही दिशामा त छु नि? सोचेको केही पनि पाइँदैन, हेर्नुहोस्, लेखेको चिज पाइन्छ भन्छ। मैले गरिरहेको चिज, मैले आफूले भोगिरहेको चिज सबैमा लागु हुँदैन, तर बाटो त एउटै हो नि। ठेस लाग्छ, लडिन्छ, उठिन्छ, सुमसुमाइन्छ, फेरि हिँडिन्छ। आथा मलाई दुख्यो भनेर बस्ने समय त्यो वातावरणै छैन अहिलेको टाइममा। बुझ्दैनन् कसले तीबाट। ओठमा हाँसो च्याप, अनेक सपना बोक, हजार कदममा केही न केही पाउँछौ तिमीले। आश नमारी अगाडि हिँड, आश नमारी अगाडि हिँड, हेर्दै जाऊ, छान्दै जाऊ, खोज्दै जाऊ, एक न एक दिन तिमीले आफूलाई पाउँछौ। आफ्नो निखारता, आफूप्रतिको शुद्धता तिमीले त्यो दिन देख्छौ जुन दिन तिमीले आफूलाई समय दिन्छौ र भन्छौ, ओह म धेरै पर आइसकेको छु भनेर। त्यसैले साथीहरू, हिँड्दै गर्नुहोस्, लम्किँदै गर्नुहोस्, सोच्दै गर्नुहोस् र त्यही सोचेकै चिजलाई सकेमा जिन्दगीमा गरेर देखाउनुहोस्। धन्यवाद।